नमस्कार दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत गर्दछु। यतिखेर म काठमाडौँको थाङकोटको ठ्याक्कै मङ्गोलदय विद्यालयको केही तल मात्रै रहेको मेरो मित्रको, जसले चाहिँ 11 र 12 कक्षासँगै मसँगै पढ्नुभएको थियो, जसको नाम रहेको छ पदम बहादुर डानी। मेरो कलेजको एकदमै हितैषी मित्र, उहाँले चाहिँ काठमाडौँमा मङ्गोलदयमा मसँगै 11 र 12 कक्षा पढ्नुभएको थियो, अध्ययन गर्नुभएको थियो र 11 र 12 क्लास सक्ने बित्तिकै उहाँले चाहिँ काठमाडौँमै यहीँनिर चाहिँ एउटा मासु पसल खोलेर बस्नुभएको रहेछ। मासु पसल सञ्चालन गर्दै हुनुहुन्छ र धेरै समय पश्चात चाहिँ म उहाँलाई चाहिँ भेट्न गइरहेको छु। देशमै के गर्नुपर्छ, हाम्रो देश नै प्यारो हो भनेर चाहिँ आफ्नो जन्मभूमि जन्मथलो चाहिँ आफ्नो एकदमै प्यारो हुन्छ भन्ने उहाँ राष्ट्रभक्ति पनि हुन्छ, देशभक्ति पनि हुनुहुन्छ, राष्ट्रप्रेमी हुनुहुन्छ, प्रकृतिप्रेमी, ठ्याक्कै मेरो सोचसँग मिल्ने मित्र हुनुहुन्छ पदम बहादुर डानी। उहाँको मासु पसलमा जाँदैछु, के गर्दै हुनुहुँदो रहेछ भनेर चाहिँ आज म उहाँसँग विशेष कुराकानी गर्नेछु। आउनुहोस् दर्शक महानुभावहरू, यतिखेर उहाँको हालखबर कस्तो चल्दैछ म भेट्न जाँदैछु। Let's go. आउनुहोस् आउनुहोस्। हेलो मित्र।
ओहो मित्र, धेरै पछि।
ए धेरै पछि के छ अनि हालखबर? ओहो
एकदम ठिक छ मित्र, हजुरको सुनाउनु पर्यो।
एकदमै मेरो हालखबर एकदमै ठिक छ। अनि तपाईँ मासु पसल यसरी सञ्चालन गर्दै हुनुहुँदो रहेछ, कति महिना भयो मासु पसल सञ्चालन गर्नु भइरहेको?
यो हाम्रो 12को परीक्षा दिएपछि चाहिँ मैले लगत्तै चाहिँ सुरु गरेँ।
हजुर।
एक वर्ष भइसक्यो भनौँ अब मित्र। तपाईँलाई थाहा भएको कुरा हो, तर आउन चाहिँ अलि ढिला गर्नुभयो।
ए हो हो हो, होइन धेरै अगाडिदेखि नै आउने भन्ने मेरो प्लान थियो।
हजुर,
अनि के छ मासु पसल कस्तो चल्दैछ अहिलेको त अवस्थामा?
अहिलेको अवस्थामा चाहिँ राम्रै छ मित्र। अब मार्केट धेरै लिन नसके पनि आफ्नो खर्च चाहिँ आफैले धानिरहेको छु भनौँ न। अब राजधानीमा बस्दाखेरि होइन, के कति अब बाधा अर्चनहरू, अब खर्च अलि धेरै नै चाहिने हुन्छ, तपाईँलाई थाहा नै छ, तपाईँले र मैले भोगेकै कुरा हो।
ए हजुर।
अब त्यसमा चाहिँ मैले सके जति, मलाई लाग्ने खर्च जति मैले बेहोरेको छु मित्र।
ए यता मासु पनि देखाइदिनु होला क्यामेराम्यान। हाम्रो क्यामेरामा चाहिँ हुनुहुन्छ रामशरण तामाङ र हामी छौँ।
मासुको कुरा
यो मासु पसल बाहेक अरू के गर्नुहुन्छ कि के छ? अध्ययनलाई पनि प्राथमिकता दिनु भइरहेको छ कि के छ एक्स्ट्रा?
अब अध्ययनलाई भन्दाखेरि अब एक वर्ष चाहिँ मेरो ग्याप नै भयो। पढ्नुपर्छ भन्ने धारणा चाहिँ अझै छ ममा। अब फेरि ब्याचलर जोइन गर्छु भन्ने चाहिँ छ। अब यो काम मात्रै गरेर पनि हुँदैन, काम भनेको पार्ट टाइम जस्तो छ मेरो।
हजुर।
त्यो भएको कारणले पढ्नुपर्छ भन्ने धारणा छ, पढ्छु होला,
ए अनि के छ कोरियन भाषा पनि सिक्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले त।
सिक्दैछु। हरेक कुराहरू सिकिराख्नुपर्छ भन्ने धारणा छ छोरा मान्छे भएपछि मेरो चाहिँ।
अनि अब प्लस टू सकेपछि त कतिपय युवाहरू त देशको छ नि स्थितिले हेर्दाखेरि देशमा रोजगार छैन होइन, छ्यास्यास्ती रोजगार छैन, अध्ययन प्लस टू सकेका त धेरै युवाहरू विद्यार्थीहरू छन्।
हजुर हजुर
प्लस टू सक्ने बित्तिकै अरू चाहिँ विद्या यो देश छोडेर चाहिँ विदेशमा जान्छन्, तपाईँको त्यो सोच चाहिँ आएन?
हजुर। त्यो चाहिँ जसले चाहिँ हाम्रो देशमा काम छैन भन्छ नि, त्यसको चाहिँ धारणा भनेको कस्तो भन्दाखेरि तपाईँलाई होइन, त्यसमा चाहिँ हाम्रो देशमा चाहिँ काम गर्न मनै नलागेको के, त्यसमा जोस जागरै नभएको मान्छे के। हाम्रो देशमा सबै छ के, अब बाहिर गएर पनि त्यही काम गर्ने हो, हाम्रोभन्दा घटिया काम गर्नुपर्छ हेर्नुहोस्।
अच्छा।
त्यो कारणले गर्दाखेरि मैले आफ्नै ठाउँमा बसेर केही सानोतिनो भए पनि बिजनेस व्यवसाय भनेको आफ्नो भनेको आफ्नो हुन्छ हेर्नुहोस्, भए पनि आफ्नो हुन्छ, नभए पनि आफ्नो हुन्छ। त्यो कारणले गर्दाखेरि म बाहिरभन्दा स्वदेशमै चाहिँ अलि रमाउने अनि केही गर्ने चाहिँ सोच मेरो प्लान भिजन भनौँ न, त्यस्तो चाहिँ छ मित्र।
के गर्न? यो मासु पसल नै सञ्चालन गरेर म देशमै बस्छु भन्ने सोच चाहिँ कसरी आयो प्लस टू सक्ने बित्तिकै?
यो अब हाम्रो देशमा अब थुप्रै सम्भावनाहरू चाहिँ छ मित्र। मैले यो केही गरी मासु पसल चलाउन नसकेँ भने पनि अरू विकल्पहरू थुप्रै छ के। हामीसँग त माटो जमिन भनौँ न, जग्गाहरू अब छ, पशुपालन कृषि गऱ्यो भने धेरै छ सम्भावना मित्र। त्यो कारणले गर्दाखेरि अहिले केही समयको लागि चाहिँ अब भनौँ न अब यो अवस्थामा त हामीले अब कृषि गऱ्यो भने पनि अनि पशुपालन गऱ्यो भने पनि सबैतिर त्यही छ, बजार मार्केटिङ गर्न सकेको छैन, बजार व्यवस्थापन बजारीकरण छैन। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले त्यसमा नअल्झिकन अहिले चाहिँ केही अलि जोस जागर भएको बेला चाहिँ अलि व्यापार बिजनेसतिरै लाग्नुपर्छ भन्ने चाहिँ मेरो धारणा।
ए, यो लगानी चाहिँ सुरुमा कति थियो तपाईँको?
लगानी त अब काठमाडौँमा यस्तै यो पसल खोल्दाखेरि 1.5-2 जति भेटेको नै हो लगानी।
ए, त्यो आर्थिक चाहिँ पाटो चाहिँ कसरी जुटाउनु भयो?
आर्थिक पाटो त म अब सानोमा अब अलिक बिजनेस व्यवसायमा अलि त्यस्तै चासो राख्ने खालको, अब घरमा पनि सानोतिनो त्यो किराना पसल चलाएर बसेको, यसले चाहिँ केही गर्छ भन्ने मानसिकता चाहिँ घर परिवारले बोक्नु भएको र ममा त्यो एउटा आशा देखेपछि घर परिवारले नै त्यो आर्थिक अवस्था चाहिँ मलाई अब सहयोग गर्नुभयो, यसले गर्नुपर्छ, यसले गर्छ भनेर पनि।
हजुर। ए, घर परिवारबाट चाहिँ तपाईँले सहयोग प्राप्त गर्नुभयो।
हजुर,
घरबाट चाहिँ कतिको सहयोग जुटिरहेछ अहिले?
एकदमै एकदमै साथ सपोर्ट गर्नुहुन्छ घरबाट, सहीमा मेरो सही कुरामा सही नै हुनुहुन्छ, तर गलत बाटो चाहिँ हिँड्न दिनुहुन्न र म हिँड्दिनँ पनि, ममा त्यति कन्फिडेन्स छ।
कतिको साथ सपोर्ट गर्नुहुन्छ? ए, तपाईँको परिवारमा को को हुनुहुन्छ?
परिवारमा हुनुहुन्छ दाइ भाउजू भाइ सबै छ, मम्मी
के के गर्नुहुन्छ दाइ भाइहरूले?
दाइ भाइहरू पनि स्वरोजगार भनौँ न, आफू आफू सबै रोजगार नै छन्, त्यस्तो
ए ए ए, त्यस्तो समस्या छैन।
छैन समस्या।
ए, अनि अब के छ प्लानिङहरू? यही व्यवसाय मात्रै गर्ने हो कि अन्य सोच पनि बनाउनु भएको छ?
अब व्यवसाय फस्टाउँदै गयो भने चाहिँ व्यवसायलाई नै अगाडि बढाउँदै अलि राम्रो बनाउँदै जानुपर्छ। यही अनुसारको भयो भने त अब अलि पैसा कमाउने उमेरमा त अलि कमाउनु पर्छ भनेर चाहिँ मेरो मानसिकता है।
ए,
यो व्यवसाय बढ्दै गयो भने चाहिँ अलि बढाउने, नत्र यत्तिकैमा हुन्छ भने चाहिँ अब केही अरू विकल्पहरू रोज्नुपर्ने हुन्छ।
हजुर।
अहिले चाहिँ
के छ यो दैनिक रूपमा मासिक रूपमा कतिको कमाइ भइरहेको छ तपाईँको यो व्यवसायबाट?
मासिक छ कमाइ त हुन्छ 40-50 हजार नै हुन्छ। अब अलिकति बचाउन सक्ने सम्भावना चाहिँ कम हुन्छ, किन भन्दाखेरि काठमाडौँमा तपाईँको अब एउटा नर्मल रुम लाग्दाखेरि एकजनालाई बस्ने रुमको पनि 5-6 हजार पर्छ। त्यही माथि अब पसल भनेपछि त एउटा सटर नै लिनुपर्छ।
हजुर
सटर लिँदाखेरि हाम्रो 10 देखि 15 हजार मिनिममको हुन्छ।
हजुर।
त्यो भनेको गल्लीमा फेरि है, हाइवेमा त तपाईँको 40-50 हजार नै छुन्छ। त्यो कारणले गर्दाखेरि यसको चाहिँ मिनिमम छ त्यो 10-15 भित्र, त्यही भित्रमा छ।
तपाईँको ग्राहक पनि आइसकेको छ, कस्टमर। अनि ल ठिक छ, हामी उहाँलाई काम गर्न दिउँ है एकैछिन, त्यसपछि फेरि पनि विस्तृत रूपमा कुराकानी गर्नेछौँ। छ के छ तपाईँले त अनि बचत पनि गर्नु भइरहेको रहेछ।
धन्यवाद। बचत गर्नुपर्छ दिनको 1000 रुपियाँ जति, दुईवटा फाइनेन्स छ, एउटा फाइनेन्समा चाहिँ 500 राख्ने, एउटा फाइनेन्समा चाहिँ अर्कोमा चाहिँ 500 राख्ने, त्यसो गरी दैनिक 1000 रुपियाँ चाहिँ राख्नुपर्छ,
अच्छा। हजुर। 500 1000 रुपियाँ चाहिँ बचत गर्नुहुन्छ।
बचत गर्नुपर्छ।
ए ए, अहिलेसम्म कतिको बचत गर्नुभयो?
बचत गऱ्यो, बचत त अब कति नै धेरै नै गऱ्यो, त्यो हिसाब गरेर पनि।
कति वर्ष उमेर हुनुभयो अहिले तपाईँ? उमेर कति हो तपाईँको?
उमेर त मेरो अहिले अब 19 चाहिँ पुग्छ, 19 वर्ष।
भर्खर 19 वर्षको। तपाईँको घर चाहिँ कुन ठाउँमा?
घर सुदूरपश्चिम प्रदेश नम्बर 7 बाजुरा।
बाजुराबाट। हेर्नुहोस् त दर्शक महानुभावहरू, सुदूरपश्चिमबाट चाहिँ काठमाडौँमा आउनु भएर +2 पनि सकाउनु भयो, त्यहाँदेखि आउनु भएर यसरी व्यवसाय पनि गर्दै हुनुहुन्छ। भर्खरै 19 वर्षको ठिटो। हेर्नुहोस् त दर्शक महानुभावहरू, बिहे पनि भएको छैन भनेपछि त यतिको लक्का जवान जोस जाँगर भएको युवा पाउन त गाह्रो छ त।
ल
अनि तपाईँको के छ अनि लभ परेको छ कि छैन? लभ भन्ने त विषय त सामान्य भइसक्यो अहिले, प्रेमिका छ कि छैन?
छैन मित्र, छैन।
प्रेमिका पनि छैन।
विशेष गरी चाहिँ अहिले चाहिँ करियरतिर फोकस गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ।
हजुर। ए ए
आउने बोल्ने जानेहरू त हुन्छन् नै हो, त्यो कारणले अहिले यस्तो प्रेमिका गर्लफ्रेन्ड भन्ने चाहिँ छैन मेरो चाहिँ।
के रहेछ खासमा यो प्रेम भनेको चाहिँ?
प्रेमको परिभाषा त म दिन सक्दिनँ मित्र, त्यो किनभने मैले त्यो भोगेको कुरा छैन, त्यो कारणले गर्दाखेरि माफ गर्नु होला।
ए, माया प्रेमको अनुभव छैन तपाईँ अहिले?
छैन।
फोकस चाहिँ तपाईँको करियर बनाउने, भविष्य बनाउने।
करियर एकदमै।
के छ अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शक महानुभावहरूलाई?
ए, दर्शक महानुभावहरू चाहिँ तपाईँहरू यता काठमाडौँमा बस्दै गरिरहनु भएको छ भने चाहिँ थानकोट चन्द्रागिरी नगरपालिका 3 थानकोटमा अवस्थित भनौँ न मेरो एउटा सानो मासु पसल छ। अब त्यहाँ चाहिँ तपाईँहरू आएर सहयोग गरिदिनु होला, मासु लिएर खाएर एकचोटि यहाँको टेस्ट पनि बुझ्नु होला भन्न चाहन्छु। धन्यवाद। यति तपाईँले पनि अब सरप्राइज आएर भिडियो बनाउनु भएछ, त्यसको लागि अब त्यति नै हो।
हजुर हजुर। हुन्छ, मेरो एकदमै मिल्ने साथी जो चाहिँ मसँग काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 3 स्थित श्री मङ्गोलदय माध्यमिक विद्यालयमा सँगै 11 र 12 कक्षा पढेको मित्र, हितैषी मित्र, हरेक दुःख सुखमा साथ दिनुहुने एकदमै मिलनसार मित्र हुनुहुन्छ। उहाँले चाहिँ यहीँ चन्द्रागिरी नगरपालिका वडा नम्बर 3 थाङकोटको ठ्याक्कै थाङकोट चोकबाट केही
500 मिटर जति तल आउनुभयो भने चाहिँ
500 मिटर जति दूरी तपाईँले पार गरेर आउनुभयो भने उहाँको मासु पसल छ।
मासु पसल भेट्नुहुन्छ।
यहाँ आएर उहाँसँग गफगाफ गर्न सक्नुहुन्छ। उहाँको यो पसलको मासु भने यतैतिर हुनुहुन्छ भनेदेखि चाख्न नबिर्सिनु होला भन्दै आजको लागि छुट्टिन्छौँ। हस् त मित्र, हस् हुन्छ, हस्, thank you so much, धन्यवाद।
हस्, धन्यवाद मित्र, आउँदै गर्नु पर्यो।
यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्दै आगामी दिनहरूमा अर्को भिडियो लिएर आउनेछु। अहिलेको लागि भने यति नै भन्दै स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। हस्त धन्यवाद, नमस्कार।